घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता एनपिएलको सुरुवातसँगै यतिबेला पुरै माहौल क्रिकेटमय भएको छ। यो प्रतियोगिता सशक्त टिम र विश्व क्रिकेटका चर्चित खेलाडीको सहभागिताका कारण पनि निकै चर्चामा छ। स्वदेश तथा विदेशका चर्चित खेलाडीको खेल कौशल नै एनपिएलको प्रमुख आकर्षण बनेको छ। लिगमा विभिन्न टोलीबाट खेलिरहेका विदेशी खेलाडीहरूमध्ये भारतका चर्चित पूर्व ओपनर शिखर धवन एनपिएलको मुख्य आकर्षक बनिरहेका छन्। कृतिपुर मैदानमा उनको खेल कौशल हेर्न दर्शकहरू प्रतीक्षा गरिरहेका छन्। एनपिएलमा सहभागी 8 फ्रेन्चाइज टोलीबीच प्रतिस्पर्धा भइरहेको छ। राम्रा राम्रा विदेशी खेलाडी भित्र्याउन फ्रेन्चाइज टोलीले आफ्नो क्षमता अनुसारको दौडधुप गरेका थिए। धवनदेखि न्युजिल्यान्डका जिम्मी निसम जस्ता चर्चित खेलाडी अनि बाबर आयात र रोहन मुस्तफा जस्ता नेपाली क्रिकेटसँग जोडिएका पुराना खेलाडी एनपिएलमा जोडिन पुगेका छन्। यसपालि विदेशी खेलाडी किन्न टोलीलाई रकमको कुनै सीमा तोकिएको थिएन। रकम खर्चिने छुट नेपाल क्रिकेट संघले दिएको थियो। खेलाडीहरूको संख्याको हिसाबमा यति धेरै विदेशी एकसाथ क्रिकेट खेल्न आउन लागेको यो पहिलो पटक हो। त्यसैले प्रतियोगिताको रौनक ह्वात्तै बढेको देखिन्छ। विदेशी खेलाडी कसले कति रकम लिएका छन्, को खेलाडी कति फर्ममा छन्, कुन टोलीमा बलिया खेलाडीहरू अनुबन्धित भए दर्शकले विश्लेषण गरिरहेका छन्। को को हुनेछन् त एनपिएलमा हेर्न लायक विदेशी खेलाडीहरू? भारतका चर्चित पूर्व ओपनर शिखर धवनले टिम कर्णाली एक्सबाट एनपिएल खेल्दैछन्। भारतको राष्ट्रिय टोलीबाट खेलिसकेका कुनै पनि भारतीय खेलाडी नेपाल आएर फ्रेन्चाइज टोलीबाट खेल्न लागेको यो पहिलो पटक हो। 38 वर्षीय बायाँ हाते ब्याटर धवनलाई कर्णाली एक्सले अनुबन्ध गरेसँगै एनपिएलको चर्चा झनै चुलिएको थियो। गब्बर उपनामले चर्चित धवन भारतीय राष्ट्रिय टोलीबाट होस् वा आइपिएलमा गजबको छाप छोडिसकेका छन्। 34 टेस्ट, 167 एक दिवसीय र 68 टी20 आई खेलिसकेका उनी कृतिपुर मैदानमा देखिने चर्चित विदेशी अनुहारमा पहिलो नम्बरमा देखिएका छन्। आइपिएलमा सनराइज हैदराबादलाई च्याम्पियन बनाउँदाका टोलीका मुख्य खेलाडी धवनले नेपाली दर्शकमाझ राम्रो छाप छोड्ने अनुमान गरिएको छ। एनपिएलमा धवनको आगमनसँगै समग्रमा नेपाली क्रिकेटलाई फाइदा पुग्ने धेरैले विश्वास लिएका छन्। धवनले राष्ट्रिय टोलीबाट बिदा लिएको 2 वर्षभन्दा बढी भइसकेको छ। धवनले एनपिएलमा 4 खेल खेल्ने बताइएको छ, तर इच्छा अनुसार धवनले बढी खेल पनि खेल्न सक्नेछन्। विदेशी खेलाडीको हकमा अनुबन्धित रकम खुलाइएको छैन, तर धवनले एक खेलका लागि 30,000 अमेरिकी डलर लिने बुझिएको छ। शिखर धवन एनपिएलको ठूलो नाम भए पनि वर्तमानमा राम्रो फर्ममा रहेका टेस्ट राष्ट्रका ठूलो नाम गरेका खेलाडी हुन् न्युजिल्यान्डका जिम्मी निसम। उनी जनकपुर बोल्टबाट खेल्दैछन्। एनपिएलको नियम अनुसार पछिल्लो 2 वर्षभित्र राष्ट्रिय टिमबाट खेलिरहेका टेस्ट राष्ट्रबाट 4 जना खेलाडी मात्रै एनपिएलमा खेल्न पाउनेछन्। निसाम ती मध्येका एक हुन्। बोल्ट फ्रेन्चाइज टोली आबद्ध भएका कारण उनी एनपिएलमा आबद्ध भएका छन्। न्युजिल्यान्डका 34 वर्षीय अनुभवी ब्याटिङ अलराउन्डर निसमले टेस्टदेखि टी20सम्म सबै खाले शैलीको क्रिकेट खेलेका छन्। साथै उनले भारतको चर्चित फ्रेन्चाइज क्रिकेट आइपिएलदेखि BBL, Vitality Blast, the 100 जस्ता फ्रेन्चाइज लिगहरू खेलेका छन्। निसमपछि सुदूरपश्चिम रोयल्सबाट स्कट कुगेलेइनले र पोखरा एभेन्जर्सबाट रेमन रेफैलले खेल्ने भएका छन्। हुन त फ्रेन्चाइज टोलीले अक्सनबाट पाएका खेलाडी बाहेक टोलीको संरचना सन्तुलन गर्ने खालका खेलाडी मात्रै खोजेका हुन्। त्यसमा थुप्रै नामहरू चर्चित छन् र कतिपयले नेपाली भूमिमा प्रभावकारी छाप पनि छोडिसकेका छन्। त्यसमा पनि केही नामको भने विशेष चर्चा हुने गर्छ। मार्टिन गुप्टिल र ब्रान्ड म्याकमुलेमको नाम त्यो सूचीको खेलाडीमा अगाडि देखिन्छ। न्युजिल्यान्डका 38 वर्षीय प्रारम्भिक ब्याटर गुप्टिलसँग राष्ट्रिय टोलीबाट 350 भन्दा धेरै खेलको अनुभव छ। सन् 2015को एक दिवसीय विश्वकपमा अभिजित 237 रन बनाउँदा उनी चर्चाको शिखरमा पुगेका थिए। यो कृतिमान अझै तोडिएको छैन। उनको अनुभव विराटनगर किङ्सका लागि लाभदायी हुने पक्का छ। ब्याटिङ अलराउन्डर स्कटल्यान्डका ब्रान्टन म्याकमुलेम पनि सुदूरपश्चिमका लागि निकै उत्तिकै उपयोगी खेलाडी हुनेछन्। गत वर्ष मात्रै टी20 आईमा डेब्यू गरेका उनी भर्खरै 25 वर्षका छन् र ओपनिङमा आएर विस्फोटक ब्याटिङ गर्ने उनको शैलीले एनपिएलमा धेरैको ध्यान तान्ने अनुमान गरिएको छ। हङकङका बाबर हायात र युएईका रोहन मुस्तफाको नाम नेपाली समर्थकका लागि घरेलु लाग्न सक्छ, किनकि नेपालमा फ्रेन्चाइज लिगको सुरुवात हुँदाका यी चर्चित विदेशी खेलाडीको सूचीमा छन्। बाबरले एभरेस्ट प्रिमियर लिग जिताएका छन् भने मुस्तफा धनगढी प्रिमियर लिगको फाइनलको म्यान अफ the match बनेका थिए। नेपाली माटोमा खेल्न उनीहरूलाई मनपर्छ भने नेपाली समर्थकलाई उनीहरूलाई हेर्न मनपर्छ। एसोसिएट खेलाडीहरूमा ओमानका अकिब इलियास र जेसन मक्सुद पनि चलेका नामहरू हुन्।